नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। आइतबार देशका विभिन्न क्षेत्रमा फागु पूर्णिमा अर्थात् होली मनाइँदैछ। फागु पूर्णिमालाई रङको पर्व पनि भनिन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङसँग खेलेर मनाउने गरिन्छ। होली सद्भाव, सहिष्णुता र एकताको प्रतीक पनि हो। होलीले मानिसलाई नजिक ल्याउन रङको गाढापन झैँ काम गरोस् भन्ने कामना पनि गरिन्छ। होली पहाडी जिल्ला तथा काठमाडौँ उपत्यकामा विशेष गरी मनाउने गरिन्छ। तराई क्षेत्रमा भने होली कहिले मनाउने भन्ने विषयमा एकमत ढङ्गले मिति सार्वजनिक भइसकेको छैन। तर होलीले आम रूपमा नेपालीलाई एकै मालामा गाँस्ने विश्वास छ। होली विभिन्न रङको संयोजन पनि हो। होलीले सद्भावलाई मात्रै केन्द्रमा राख्दैन, यसले आम मानिसमा थुप्रै किसिमका छाप छोडेको पाइन्छ। त्रेतायुगमा दैत्यराज हिरण्यकश्यपले विष्णुभक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिको प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चलेको मानिन्छ। होलीले जगाएको विश्वास र यसले दिने सन्देश समाजले ग्रहण गर्दै सकारात्मक काम गर्न प्रेरित बन्नु नै अहिलेको आवश्यकता हो। होली पर्वले आपसी सद्भाव, मेलमिलाप र सहअस्तित्व कायम गर्न मद्दत गरोस्, भाइचाराको सम्बन्ध स्थापित गराउन भूमिका खेलोस्।
अब न्यूज 8 का हेडलाइन्स। परराष्ट्र मन्त्री श्रेष्ठ आइतबार चीन भ्रमणमा जाने कार्यक्रम तय। चीनमा समकक्षी यी सहितका उच्च स्तरीय भेटवार्ता हुने। वामपन्थी मिलाउने चीनीय प्रयासमा मिसियो धर्मको राजनीति। सत्ता गठबन्धनले आकार लिन नपाउँदै देखिए विरोधका स्वर। आलोचना नगर्नु भनेका ओलीलाई महासचिव शंकरले टेरेनन्। प्रचण्डले नेकपाकालीन विवादमा आत्मालोचना गरेको दावी।
वामपन्थी दलहरूको सहभागिता भएका कारणले वामपन्थी गठबन्धनतर्फ मुलुक गयो भन्ने प्रकारको विश्लेषण गर्ने कोसिस पनि गरिरहेका छन्।
नाजुक स्वास्थ्यका कारण महरालाई हाजिरी जमानीमा छाडेको गृहमन्त्रीको टिप्पणी। काङ्ग्रेसलाई खुला बहसको निमन्त्रणा। महराबारे करुणाको विषय झिक्दै अतिरञ्जना नगर्न आग्रह।
कृष्णबहादुर महराका विषयमा कतिपय कुरा आइरहेको छ। 8-10 वटा औषधि सेवन गरिरहनु भएको छ।
राजा महेन्द्रले प्राण त्याग गरेको चितवनको दियालो दरबार सर्वसाधारणका लागि खुल्दै। नेपाल ट्रस्ट र भरतपुर महानगरबीच सम्झौता। राजतन्त्रकालीन अवशेष हेर्न पाइने अपेक्षा। र वैशाखमा योजना गरिने विश्व लगानी सम्मेलनको तयारी तीव्र। अर्थतन्त्र सुधार गर्नेमा पनि आशंका। लगानी मैत्री वातावरणका लागि कानुनी र रणनीतिक पक्ष कमजोर। हामी निरन्तर न्युजमा छौँ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ 9 दिने चीन भ्रमणमा निस्किने भएका छन्। कूटनीतिक, धार्मिक र राजनीतिक भ्रमणमा निस्किन लागेका मन्त्री श्रेष्ठले नेपालमा समेत विभिन्न मुलुकका विदेशी प्रतिनिधिसँग भेटवार्ता तीव्र गरिरहेका छन्। यस्तो अवस्थाका बीच परराष्ट्र मन्त्री बने लगत्तै उनी 9 दिनको लामो समय लिएर चीन भ्रमणमा किन निस्किँदैछन् त? एक रिपोर्ट।
परराष्ट्र मन्त्री बने लगत्तै नारायण काजी श्रेष्ठले विभिन्न देशका प्रतिनिधिहरूसँगको भेटलाई तीव्रता दिँदै आएका छन्। अब विदेशीसँगको भेटलाई उनी नेपालभित्र मात्र सीमित राख्ने छैनन्। परराष्ट्र मन्त्री बनेको एक महिना नपुग्दै नारायण काजी श्रेष्ठले चीन भ्रमणका लागि 9 दिनको समय तालिका बनाएका छन्। चिनिया समकक्षी वाङ यीको औपचारिक निमन्त्रणामा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ आइतबार चीन भ्रमणमा जान लागेका हुन्। उनको भ्रमण 9 दिनसम्म रहनेछ। चीन भ्रमणको क्रममा मन्त्री श्रेष्ठले मंगलबार चिनिया समकक्षीसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। त्यसपछि उनले चीनमा उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्नेछन्। उनी चैत्र 19 गते मात्रै नेपाल फर्किनेछन्।
चीनको औपचारिक भ्रमणमा गएका बेला अघिल्लो समय हृदयघातपछि त्यही उपचार गराएर फर्किएका तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ फेरि चीन भ्रमणमा निस्किन लागेका हुन्। उनी चीनको लामो समयको भ्रमणमा निस्किन लागेपछि विभिन्न आशंका समेत गरिएका छन्। 9 दिन लामो भ्रमणमा उनी किन चीन जान लागेका हुन् भन्ने विषय नै शंकामा छ। तर उनको चीन भ्रमणले नयाँ राजनीतिक सन्देश दिने र वामपन्थीहरूको मिलापमा समेत केही नयाँ हुने दाबी गर्न थालिएको छ। गठबन्धन फेरिएपछि चीनको चासो। कंग्रेस सहितको गठबन्धन भत्किएर वामपन्थी बाहुल्य सरकार गठन भएको छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रले निरन्तर कम्युनिस्ट नेतृत्वका सरकार र देशसँग सम्बन्ध स्थापित गराउने विषयलाई केन्द्रमा राख्दै आएको छ। यस्तोमा परराष्ट्र मन्त्री बनेका श्रेष्ठ 9 दिने लामो चीन भ्रमणमा निस्किने भएपछि यसबारे विभिन्न कोणबाट चर्चा भइरहेको हो। नेपालको सत्ता गठबन्धन फेरिएपछि चीनले अस्वाभाविक चासो राख्न थालेको छ। चीनले नेपालको वामपन्थी जनमतलाई जोगाउँदै यसको संरक्षण गर्नु पहिलो दायित्व ठान्दै उनीहरूलाई मिल्नका निम्ति दबाब दिँदै आएको छ। वामपन्थी शक्ति मिलेर नयाँ राजनीतिक ध्रुवीकरण गर्नुपर्ने चीनको जोड रहने र पछिल्लो समय त्यो स्थिति बन्दै गएको ठानेको चीनले विभिन्न किसिमले यस्तो हस्तक्षेपलाई अघि बढाउन लागेको विश्लेषण हुन थालेका छन्। परराष्ट्रको जिम्मेवारी र भेटवार्ता। परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालेपछि मन्त्री श्रेष्ठले अधिकांश देशका राजदूतसँग भेटवार्ता गरे। यसमा अमेरिकादेखि रुस, चीन, भारत लगायतका देश रहेका छन्। प्राय देशका राजदूतसँग मन्त्रालयमै भेटेका परराष्ट्र मन्त्री श्रेष्ठले पछिल्लो समय रुसमा रहेका नेपालीको मुद्दा समाधान गर्न सके यसले अर्को स्थिति सृजना गर्न सक्छ भन्ने विश्वास लिएका छन्। यसकारण पनि उनले विदेशी निकायका प्रमुखसँग भेट्ने र उनीहरूको धारणा सुन्ने काम गरिरहेको बताइन्छ। धेरै देशका राजदूतबाट बधाई थापेका उनले आफ्नो प्रभाव देखाउन यो कामलाई तीव्रता दिए वा विदेशी चलखेलले सीमा नाघेपछि सबैसँग भेट्नुपर्ने बाध्यता बन्यो, त्यो भने रोचक विषय बनिरहेको छ। चीन भ्रमणको कूटनीतिक अर्थ। चीन भ्रमणमा अधिक समय छुट्याएका मन्त्री श्रेष्ठले रुस सरकारसँग चीन मार्फत नेपालीको उद्धार र उनीहरूलाई गरिने व्यवहारमै केही नयाँ गर्न खोजेको बताइन्छ। चिनिया समकक्षी वाङ यी पछिल्लो समय राष्ट्रपति सी जिनपिङका विश्वासपात्रको रूपमा चिनिन्छन्। उनी मार्फत मन्त्री श्रेष्ठले रुसी सरकार समक्ष प्रत्यक्ष कुराकानी गर्ने विषयलाई थप प्रभावकारी बनाउने र नेपाली पक्षको माग पुटिनबाटै सम्बोधन गराउने अपेक्षा लिइएको देखिन्छ। अर्कातर्फ नेपालमा वामपन्थी एकता, सहकार्य लगायतका विषयमा समेत माओवादी केन्द्रको तर्फबाट प्रतिबद्धता जनाउने काम हुने चर्चा चलेको छ। कूटनीतिसँगै धार्मिक भ्रमण। मन्त्री श्रेष्ठले चीनमा आफ्ना समकक्षी वाङ यी सहित उच्चस्तरीय राजनैतिक भेटवार्ता गर्ने बताइएको छ। यो सँगै उनी विभिन्न सहर पुग्ने र कैलाश मानसरोवरको भ्रमण समेत गर्ने बताइएको छ। प्रधानमन्त्री प्रचण्डले पनि मानसरोवर भ्रमण गरिसकेका छन् भने चीनले श्रेष्ठलाई पनि त्यहाँ पुर्याउने भएको छ। यसको अर्थ चीनले धर्मसँग पनि वामपन्थीहरूलाई जोड्ने प्रयास गरेको अर्थमा लिइएको छ। नेपालका कम्युनिस्टहरू धर्मबाट अलग छैनन् भन्ने बुझाइमा रहेको चीनले धर्मको बाटो पनि खोजिरहेको हो। यसरी चीनले चौतर्फी ढंगले नेपालका वामपन्थी नेताहरूलाई दबावमा राख्ने र वाम शक्ति निर्माणमा प्रभावकारी हस्तक्षेप गर्ने रणनीति अख्तियार गरिरहेको विश्लेषण सतहमा छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
एमाले माओवादी केन्द्रसहितको गठबन्धनले विश्वासको मत मात्रै लिएर प्रदेश सरकारबारे निर्णय गर्ने प्रक्रियालाई थालनी गर्ने योजना बनाइरहेका बेला नेताहरूले विभिन्न टिप्पणी गर्न थालेका छन्। गठबन्धन किन भत्कियो र किन बन्यो भन्ने प्रश्नका अनेक जवाफमा नम्र बन्न आग्रह गरेका केपी ओली र उनको दलले नयाँ घटनाक्रम विकास त गर्दैन, शङ्का छ। एक रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिरहेका छन्। सत्ताको नेतृत्व गरिरहेका प्रचण्डले काङ्ग्रेस सहितको गठबन्धन भत्काएर एमाले रोजे पनि उनी एमालेसँगको गठबन्धनमा हुनुलाई थुप्रै कोणबाट व्याख्या गरिरहेका छन्। यस्तो व्याख्या चलेकै बेला एमाले अध्यक्ष केपी ओलीले सत्ता र सरकारबारे नकारात्मक नबोल्न र नम्र बन्न आफ्ना कार्यकर्तालाई निर्देशन नै दिँदै आएका छन्।
हामी फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, सरकारको आलोचनामा बोल्ने होइन, सरकारको कुनै आलोचना गर्नु पर्यो भने आन्तरिक रूपमा गर्दा हुन्छ।
किनभने नबुझिकन कहिले कहिले देख्दा एक चिज देखिन्छ, अर्कै हुन्छ। कहिले कहिले मान्छे हिँड्दा हिँड्दै तराईतिर खास गरेर यस्तो हुन्छ, डोरीको त्यान्द्रो देख्यो भने सर्प रहेछ कि भनेर झस्याङ्ग हुन्छ, अनि ठम्म्याएपछि सर्प हुँदैन डोरी हुन्छ, अनि ढुक्क भएर हिँड्छ।
ओलीले अहिलेको गठबन्धन बन्नुमा प्रचण्ड र आफ्नो बाहेकको भूमिका नभएको दावी गर्दै आएका छन्। विदेशीले सत्ता गठबन्धन फेरे भन्ने विषयमा विमति राख्दै आएका ओली खुब लचक बने पनि उनका नेता कार्यकर्ताहरू भने सन्तुलित बन्न सकेको देखिन्न। संसदमै उभिएर ओलीले प्रचण्डलाई धन्यवाद मात्रै दिएका थिएनन्, हामी दुई भाइले गठबन्धन बनायौँ भन्दै गर्व गरेका थिए।
खतरा खुत्रुकी सानातिना हाम्रो देशभित्रका काम त हामीले गरे भने को आयो, कुन देश आयो, कसले गर्यो भनेर कहाँ अर्कालाई जस दियो, हामीले गरे। प्रचण्डजी मुख्य हो यो परिवर्तन गर्ने, साथ दिने म पनि हो, दुई भाइले जस दिए पनि हुन्छ नि अलिकति।
गठबन्धनले गति लिन थालेपछि प्रदेश सरकारहरू पनि फेरिने बाटोमा लागेका छन्। मन्त्री बर्खास्तीदेखि नयाँ थपको क्रम चलेका बेला एमाले महासचिव शङ्कर पोखरेलले भने यो गठबन्धन वाम गठबन्धन नभएको दावी गर्दै प्रचण्डले नेकपा कालमा भएको घटनामा आत्मआलोचना गरेपछि मात्रै नयाँ ढङ्गले अघि बढेको दावी गरेका छन्।
पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नेकपा एमाले समेत सहभागी भएको नयाँ सरकार बनेको छ। हामीले यो सरकारलाई नयाँ गठबन्धन भनेर भनेका छैनौँ, नयाँ समीकरण, नयाँ सहकार्य भनेका छौँ। यो कुनै वामपन्थी गठबन्धन पनि होइन। कतिपयले वामपन्थी दलहरूको सहभागिता भएका कारणले वामपन्थी गठबन्धनतर्फ मुलुक गयो भन्ने प्रकारको विश्लेषण गर्ने कोसिस पनि गरिरहेका छन्।
पोखरेललाई उपचुनावबाट सांसद बनाउन प्रचण्ड ओलीले गरेको प्रयासमा अहिलेकी सञ्चार मन्त्री रेखा शर्माले नमानेपछि स्थिति फेरिएको थियो। सांसद बन्न नपाएपछि शक्तिशाली महासचिव अहिले संसदीय भूमिकामा छैनन्, तर उनी सशक्त ढङ्गले पेश हुने गरेको पाइन्छ। यस्तोमा पोखरेलले दिएको अभिव्यक्तिले कतै गठबन्धनलाई असर त पार्दैन शङ्का भने गर्न थालिएको छ। ओली नम्र बन्नु र गठबन्धनबारे जथाभावी नबोल्नु भन्ने, तर नेताहरूले प्रचण्डलाई बिच्क्याउने काम गर्नाले समस्या आउने त होइन आशंका भने छ। केही दिन अघि एमाले काङ्ग्रेस मिल्ने हल्ला चलेपछि प्रचण्ड स्वयंले संसदको रोस्टमबाटै काङ्ग्रेसलाई चुनौती दिँदै एमालेसँग मिलेर देखाउन भनेका थिए।
तपाईहरुलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईहरु सबै मिलेर टाउकै काट्न खोजेको हो नि त। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन।
नेकपा कालको विवाद के हो? तत्कालीन नेकपामा अध्यक्षद्वय केपी ओली र प्रचण्ड बीचको शक्ति सङ्घर्षले उग्र रूप लिएपछि ओलीले संसद विघटन गरिदिए। दुई दुई पटक संसद विघटन गरेपछि नेकपा विभाजन भयो। त्योभन्दा पहिले ओली र प्रचण्ड बीच आलो पालो प्रधानमन्त्री र कार्यकारी अध्यक्षको विवाद चलेको थियो। यस्तो विवाद चल्दै गर्दा प्रचण्डले बमबार र हेडक्वार्टर भन्दै ओलीलाई विभिन्न आरोपसहितको 19 बुँदे गम्भीर आक्षेप लगाएपछि उनीहरू बीचको तिक्तता थप चुलिएको थियो। त्यसपछि ओलीलाई सत्ताच्युत गर्न प्रचण्ड माधव नेपालले ठूलो भूमिका खेलेका थिए। प्रचण्डले लगाएको आरोपमा क्रोधित बनेका ओलीले पछिसम्म पनि दुःख मनाउ गर्ने गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। तत्कालीन राजा महेन्द्रको निधन भएको दरबार दियालो बंगला सर्वसाधारणका लागि खुला हुने भएको छ। ऐतिहासिक महत्त्वको बंगला खुला हुने भएपछि यसबारे विभिन्न तथ्य समेत बाहिरिने क्रम सुरु भएको छ। चितवन पुगेको बेला अचानक हृदयघातबाट प्राण त्याग गरेका महेन्द्रले निर्माण गरेको बंगलामा सर्वसाधारणको प्रवेशले उत्साह थप्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। तत्कालीन राजा महेन्द्रको निधन भएको भरतपुर आँपटारी स्थित दियालो बंगला दरबार सर्वसाधारण नागरिकहरूका लागि खुला गरिने भएको छ। नेपाल ट्रस्टको स्वामित्वमा रहेको दरबार आगामी वैशाख 15 गतेभित्र सर्वसाधारणका लागि खुला गर्ने गरी भरतपुर महानगरपालिका र नेपाल ट्रस्टबीच सम्झौता भएको हो। सम्झौतासँगै अब यसको सञ्चालन रेखदेख भरतपुर महानगरपालिकाको जिम्मामा रहेको छ। अहिले यहाँ संरचना निर्माणदेखि विभिन्न कामहरू भइरहेका छन्। बाँकी कामहरूको जिम्मा पनि महानगरले नै लिएको छ।
निर्माण व्यवसाय आउनु भएको छ, उहाँले चाहिँ आधारभूत कुरा सुरुमा गरिदिनु पऱ्यो। आधारभूत कुरा भइसकेपछि खोलिहाल्नु पऱ्यो, त्यसलाई धेरै राख्ने। फेरि यो के हुन्छ भन्दाखेरि खोल्ने भनेको यो हस्ताक्षर भयो अरे खोलेन भनेपछि फेरि अब अहिले हाम्रो जिम्मा आयो कि अहिले हिजोसम्म चाहिँ नेपाल ट्रस्टले पनि दिएको थिएन भन्ने थियो, अब चाहिँ भरतपुर महानगरपालिकाको जिम्मा आएको हुनाले हामी चाहिँ विशेष गरी यो मर्मत सम्भार पाएको कन्ट्र्याक्टले छिटो गरिदिन पऱ्यो। हामी चाँडै खोल्न आतुर छौँ।
नेपाल ट्रस्टको संरक्षणमा रहेको दियालो बंगलालाई भरतपुर महानगरपालिकाले सञ्चालन गर्ने गरी सम्झौता भएसँगै यसको संरक्षणमा थप सुधार हुने अपेक्षा नेपाल ट्रस्टको रहेको छ।
भरतपुर भन्ने जुन महाअभियानमा यहाँहरू सरिक भइरहनु भएको छ, उद्घाटन गरिरहनु भएको छ, त्यो अभियानमा पनि यसले एउटा महत्त्वपूर्ण साथ दिन्छ, यसले एउटा महत्त्वपूर्ण टेवा पुर्याउँछ र महत्त्वपूर्ण इँटा थप्छ भन्ने पनि हामीले लिएका छौँ। त्यसको निमित्त आदरणीय मेयर साहबले धेरै पटक पहल गर्नुभएको छ। उहाँकै पहलमा हामीले कार्यविधि निर्माण गऱ्यौँ। यो सम्झौता होइन, यो सम्झौता त समझदारी हो। यो सम्पत्ति लिजमा दिएको होइन, ठेक्कामा दिएको होइन। सबभन्दा पहिले यहाँनिर बुझ्नु जरुरी छ, यो दुईटा सरकारको तहबिचको सहकार्य मात्रै हो।
दियालो बंगला परिसरमै एक कार्यक्रम आयोजना गर्दै सम्झौता गरेपछि अब यो दरबार सर्वसाधारणका लागि खुला रहने भएको हो। अहिले महानगरले भरतपुर भ्रमण वर्ष 2024 मनाइरहेको छ। यसका लागि महानगरले विभिन्न ऐतिहासिक तथा महत्त्व बोकेका स्थानलाई सर्वसाधारणको पहुँचमा पुर्याउने काम गर्न थालेको मेयर रेणु दाहालको भनाइ छ। दियालो बंगलाको ऐतिहासिकता। तत्कालीन राजा महेन्द्रद्वारा 2026 सालमा निर्माणको उद्देश्य हिउँदमा चिसो छल्न राजाको परिवार चितवनमा बसाई सर्ने। 2028 माघ 3 गते दियालो बंगलामा बस्न आएका राजा महेन्द्रलाई माघ 16 गते राति 11 बजे हृदयघातकै कारण दियालो बंगलामै निधन। चिकित्सकहरूद्वारा बिहान 4 बजे आसपासमा मृत घोषणा। राजा महेन्द्र एक महिना बस्ने गरी चितवन आएका थिए भनिन्छ। शीतकालीन दरबार भनेर चिनिने यो दरबारमा राजा वीरेन्द्रद्वारा 2057 सालमा जन्मोत्सव आयोजना।
र अब भरतपुरको लागि यो भ्रमण वर्षको लागि एउटा गन्तव्य त यो बन्यो नै, सबैको एउटा आकर्षणको केन्द्र, किनकि पूर्व र पश्चिमको एउटा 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 जङ्सनको रूपमा पनि छ यो ठाउँ, सबैलाई पाएक पर्ने ठाउँ पनि छ, राजमार्गबाट जोडिएकै ठाउँमा छ। अनि पूर्वबाट आउने यात्रीहरू पनि र पश्चिमबाट आउने यात्रीहरू पनि र देश दुनियाँबाट आउने सबै पर्यटकहरूका लागि पनि एउटा यो आकर्षणको केन्द्र बन्छ नै।
यसरी राजाहरूले प्रयोग गर्दै आएको दरबार गणतन्त्रपछि भने सरकारीकरण गरेर नेपाल ट्रस्टको कार्यालय मातहत राखिएको छ। यो दरबारमा ठूलो बैठक कक्ष र राजा महेन्द्र र वीरेन्द्र सहित रानीहरूका तस्बिर समेत राखिएका छन्। 5 बेडरुमदेखि राजपरिवारले प्रयोग गर्दै आएका सामान समेत रहेको बताइन्छ। दियालो बंगला 52 बिघा जमिनमा फैलिएको छ। यसको सुरक्षा र व्यवस्थापन अहिले नेपाली सेनाले गर्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बिरामी भएकोले माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई हाजिरी जमानीमा छोडेको बताएका छन्। सुन तस्करीको कसुरमा प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका महरालाई हाजिरी जमानीमा छोडिएको भन्दै सरकारको आलोचना भइरहेका बेला उपप्रधानमन्त्री लामिछानेले स्पष्टीकरण दिएका हुन्। बिरामी भएर 8-10वटा औषधि दैनिक सेवन गरिरहेका महरालाई राज्यले करुणा भाव देखाएर हाजिरी जमानीमा छोडेकोले त्यसलाई त्यसै छोडिएको भन्न नमिल्ने जिकिर समेत गरेका छन्।
करुणाका कुराहरू आउँछन्। कृष्णबहादुर महराका विषयमा कतिपय कुरा आइरहेको छ। 8-10वटा औषधि सेवन गरिरहनु भएको छ, अत्यन्त धेरै बिरामी हुनुहुन्छ। सम्मानित अदालतले पनि बिरामी हुनुभएको कुरालाई इङ्गित गरेको छ र कतिले उहाँलाई छोड्यो, ए देखायो छोड्यो भनेर तुरुन्तै निराशा जानु भएको छ। राज्य निर्मम हुन्छ, कठोर पनि हुन्छ, तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ।
यस्तै मन्त्री लामिछानेले कंग्रेसले आफ्नो राजीनामा माग गर्दै संसद अवरुद्ध पारेकोमा आपत्ति समेत जनाएका छन्।
काम गर्न नसकेका बेलामा तपाईहरूले संसदमा या सडकमा उभिएर राजीनामा माग्नै पर्दैन। रासोपाका मान्छेहरू खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेका छन्।
रासोपाका मान्छेहरू खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेको भन्दै लामिछानेले कंग्रेसलाई बहसमा आउन चुनौती समेत दिएका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा बिरामी भएकाले हाजिरी जमानीमा छोडेको बताएका छन्। राज्यमा पनि मानवीय संवेदना र करुणा हुने भएकाले सोही आधारमा महरालाई छोडिएको उनले बताए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले माग्दैमा राजीनामा नदिने बताएका छन्। बरु काङ्ग्रेसका नेताहरूले बोलाएको ठाउँमा गएर सहकारीको अनियमितताबारे बहस गर्न तयार रहेको भन्दै उनले चुनौती समेत दिए। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ आइतबार चीनको औपचारिक भ्रमणमा जाने भएका छन्। भ्रमण 9 दिनको रहनेछ। भ्रमणका क्रममा चिनिया विदेश मन्त्री बाङसँग भेट र मानसरोवरको यात्रा समेत रहेको छ। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले विभिन्न मन्त्रालयका उच्च पदस्थ अधिकारीसँग छलफल गरेका छन्। जनवादी गणतन्त्र चीनको आसन्न भ्रमणलाई फलदायी बनाउन उनले छलफल गरेका हुन्। अर्थमन्त्री वर्षमान पुनले लगानी सम्मेलनमा आउन विश्व बैंकका उपाध्यक्ष मार्टिन रेजरलाई निम्तो दिएका छन्। निम्तो ग्रहण गर्दै रेजरले थप सहकार्यका क्षेत्रबारे कुराकानी गर्न इच्छुक रहेको जवाफ दिएका छन्।
प्रधानमन्त्री प्रचण्ड र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठबीचको तालमेल बढिरहेको छ। प्रचण्डले रञ्जिता सहितका नेताहरूबीच भेटवार्ता गरिरहेकी छन्। नाउपालाई सरकारमा सहभागी हुन प्रधानमन्त्रीको आग्रह छ। सत्ता परिवर्तनसँगै संक्रमणकालीन र न्याय सम्बन्धी विधेयक अलपत्र परेको छ, तर विधेयकमा अड्को थाप्ने पक्षमा आफूहरू नरहेको काङ्ग्रेसको प्रश्नोक्ति छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले नेकपा एमालेबाट थप 3 मन्त्री नियुक्त गर्दै मन्त्री परिषद विस्तार गरेका छन्। शनिबार शत्रुघ्न प्रसाद सिंह कोइरी, राजकुमार लेखी र स्वतन्त्र जितेर एमाले प्रवेश गरेका प्रमोद जयसवालले मन्त्री पदको शपथ लिएका हुन्। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको आधारमा एक मिनेट पनि पदमा बस्ने छुट नभएको बताएका छन्। सडकदेखि संसदसम्म चौतर्फी विरोध भइरहँदा पनि रवि पदमा बसिरहनुको पछाडि केही रहस्य लुकेको उनको आशंका छ। इलाम क्षेत्र नम्बर 2 मा आउँदो वैशाख 15 गते हुने उपचुनावको लागि चहलपहल बढेको छ। दलहरूले उम्मेद्वार प्रस्ताव गर्न थालेका छन् भने कतिपयले स्वतन्त्रबाट पनि उम्मेदवारी घोषणा गरेका छन्। विद्यालय शिक्षा विधेयक 2080 नेपाली संसदीय इतिहासमा सबैभन्दा बढी सांसदबाट संशोधन गरिएको विधेयक बनेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन विधेयकमा 163 धारा छन्। यस विधेयकको 152 सांसदले 1785वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। बङ्गलादेशका पारवहन मन्त्री खालिद मोहम्मद चौधरी पूर्बिनाका काँकडभिट्टा हुँदै शनिबार नेपाल भ्रमणमा आएका छन्। बङ्गलादेशी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै पारवहन मन्त्री चौधरी काँकडभिट्टाको स्थलमार्ग हुँदै नेपाल आएका हुन्। नेपाल र बङ्गलादेशबीच मन्त्रीस्तरीय वार्ता भएको छ। काठमाडौँमा आयोजित यस वार्तामा बङ्गलादेशी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आएका पारवहन मन्त्री मोहम्मद चौधरीको समेत सहभागिता थियो। कर्णालीमा सरकारको नेतृत्व परिवर्तन हुनासाथ अघिल्लो सरकारले ल्याएका कार्यक्रमको स्वामित्व नलिने प्रवृत्ति बढेको छ। कर्णाली उज्यालो कार्यक्रम लगायत केही चर्चित कार्यक्रम अहिले अलपत्र अवस्थामा छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले फागु पर्व अर्थात् होलीलाई सुरक्षित मर्यादित बनाउन उपत्यकाका तीनै जिल्लामा कडाई गर्ने भएको छ। उपत्यकाका सडकहरूमा अधिकतम ट्राफिक प्रहरी खटाएर उच्छृङ्खल गतिविधिमा कडाई गर्ने तयारी गरिएको हो। होली पर्व मनाउने क्रममा हुने दुर्घटना न्यूनीकरणका लागि यस वर्ष काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै नाकाहरू र अन्य 90 स्थानमा बिहान 7 बजेदेखि नै चेक जाँचको व्यवस्था मिलाइएको छ। होलीमा सुरक्षाका लागि काठमाडौँ उपत्यकामा 30वटा मोबाइल भ्यान परिचालन गरिँदैछ। साथै आवश्यकता बमोजिम मोबाइल गस्ती तथा चेक पोइन्ट थप समेत गर्ने तयारी छ। होली सुरक्षा योजना अनुसार काठमाडौँका मुख्य सडक, चोक, गल्लीमा समेत प्रहरीको बाक्लो परिचालन गरिनेछ। यसका लागि करिब 1000 जना ट्राफिक प्रहरी खटिनेछन्। फागु अर्थात् होली पर्व सभ्य रूपमा मनाउन जिल्ला प्रशासन कार्यालय गुल्मीले अपिल गरेको छ। होली मनाउने क्रममा कसैको इच्छा विपरीत रङ दल्ने, लोला हान्ने गरे कडा कारवाही गरिने चेतावनी समेत छ। केन्द्रीय तहमा भागबण्डा नहुँदा बागमती प्रदेश सरकारको भविष्य अन्यल बनेको छ। सत्ता समीकरण परिवर्तन भएको 2 साता पूरा भइसक्दा समेत बागमती प्रदेश सरकारको भविष्यबारे अन्यल कायम रहेको हो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले सत्ताको नेतृत्व आफ्नै हातमा राख्ने कसरत जारी राखेका छन्। बहुमत पुर्याउनका लागि उनले विभिन्न छलफल गरिरहेका हुन्। सुदूरपश्चिम सरकारमा वर्तमान नेतृत्व कायम रहने सम्भावना न्यून देखिएको छ। कमलबहादुर शाह नेतृत्वको सरकारलाई नाउपाभित्रको विवादका कारण उत्पन्न परिस्थितिले प्रभाव पारेको हो। गण्डकी प्रदेशको नेतृत्व परिवर्तनका लागि विभिन्न प्रयास भइरहेका छन्। यसपटक गण्डकीको नेतृत्वमा माओवादीको दाबी छ। यद्यपि प्रदेशको भागबण्डा टुङ्गो नलाग्दा माओवादीको मुडले परिणाम पाएको छैन। केन्द्रमा सत्ता समीकरण परिवर्तनसँगै कर्णाली प्रदेश सरकारमा पनि अन्यलता छाएको छ। काङ्ग्रेसले समर्थन फिर्ता लिएको 3 साता हुँदा पनि यहाँ सरकार पुनर्गठन हुन सकिरहेको छैन। माओवादी केन्द्र र एमाले बीच पुनः टकराव सुरु भएको छ। कर्णाली प्रदेश सरकारको नेतृत्वका लागि यो टकराव बढेको हो। पुरानै नेतृत्वको निरन्तरतामा माओवादीको जोड छ भने एमाले सरकार आफ्नो कब्जामा लिन चाहन्छ। काङ्ग्रेसको नेतृत्वमा रहेको लुम्बिनी प्रदेश सरकारको नेतृत्व सङ्कटमा परेको छ। मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले समर्थन जुटाउन कसरत जारी राखे पनि वर्तमान अवस्थामा उनको पक्षमा छैन। कोशी प्रदेशमा सरकारको नेतृत्वको विषय पेचिलो बनिरहेको छ। मुख्यमन्त्री केदार कार्कीले केन्द्रमा बनेको नयाँ सत्ता समीकरणलाई चुनौती दिँदै आफू विरुद्ध गए संसद नै भङ्ग गर्ने चेतावनी दिइरहेका छन् भने माओवादी एमाले उनलाई हटाउने ध्याउन गरिरहेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले देशका धेरै ठाउँमा सामूहिक खेती गरिरहेको छ। नेकपाले शैक्षिक संस्था र व्यक्तिको बाँझो जग्गा भाडामा लिएर देशका विभिन्न जिल्लामा गरी करिब 80 ठाउँमा सामूहिक खेती गरिरहेको हो। खानेपानी तथा सरसफाई मन्त्रालयको तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 27% मात्रै गुणस्तरीय खानेपानीको पहुँच रहेको पाइएको छ। 100 वर्षभन्दा पुराना पाइपलाइन तथा पुराना ट्याङ्कीका कारण पानीको स्रोतमै आइरन लगायत खनिजको कमी हुँदा गुणस्तरीय पानीमा पहुँच कम रहेको हो।
बझाङमा चट्याङले लागेर एकजनाको ज्यान गएको छ, 7 जना घाइते भएका छन्। जयपृथ्वी नगरपालिका वडा नम्बर 6 नौरामा गए राति चट्याङ परेको थियो। भरतपुर महानगरपालिका 1मा रहेको दियालो बङ्गला सञ्चालन र व्यवस्थापनको जिम्मेवारी भरतपुर महानगरले लिएको छ। नेपाल ट्रस्ट र महानगर बीचको सम्झौता गरी सञ्चालन र व्यवस्थापनको जिम्मा महानगरले लिएको हो। तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहको निधन भएको भरतपुर आँपटारी स्थित दियालो बङ्गला दरबार सर्वसाधारण नागरिकका लागि खुल्ला गरिने भएको छ। आगामी वैशाख 15 गतेभित्र सर्वसाधारणका लागि खुल्लाको व्यवस्था मिलाइँदैछ। दाङ जिल्ला अदालतका एक कर्मचारीलाई बलात्कारको झुटो आरोप लगाएकी महिला जेल चलान भएकी छन्। महिलाले ती कर्मचारीलाई हनी ट्र्यापमा पारी अनुचित लाभ लिन खोजेको देखिएपछि सजाय तय गरिएको हो। काभ्रेको पनौती नगरपालिका 5मा निर्माणाधीन सुरक्षण मुद्रण केन्द्रको भौतिक निर्माणको काम बजेट अभावले रोकिएको छ। भवन निर्माण अन्तिम चरणमा पुगे पनि बजेट नहुँदा रङरोगन र झ्याल ढोका हाल्ने काम हुन नसकेको हो। तनहुँको बन्दीपुर गाउँपालिका 1 स्थित चुँदी खोला अतिक्रमणको चपेटामा परेको छ। स्थानीयद्वारा दुवैतर्फबाट चुँदी खोला मिचेर धमाधम संरचना निर्माण गर्दा खोला मासिँदै गएको हो। कैलालीको भजनी नगरपालिका 5 स्थित कान्द्रा नदीमा तटबन्ध निर्माणले तीव्रता पाएको छ। झण्डै 14 करोड रुपैयाँको लागतमा नदी कटान तथा रोकथाम नियन्त्रणका लागि तटबन्ध निर्माण हुँदै गरेको हो। बागलुङमा रहेको बलेवा विमानस्थलमा हवाई सेवा सञ्चालनको माग गरिएको छ। विमानस्थल सञ्चालनमा आए बागलुङ, पर्वत, म्याग्दी लगायतका स्थानीयलाई सहज हुने देखिन्छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको म्याग्दे गाउँपालिका 6 सेराटारमा पर्यटक बस दुर्घटनामा परेको छ। दुर्घटनामा परी 6 जना चिनिया पर्यटक घाइते भएका छन्। गोर्खाको बेनीघाट आरुघाट सडकखण्ड अन्तर्गत तान्द्राङ खोलामा बेली ब्रिज निर्माण भएको छ। ठेक्का सम्झौता भएको 4 महिनाभित्रै यो बेली ब्रिज निर्माणको काम सम्पन्न भएको हो। शनिबार पनि देशैभर मौसममा बदलिरह्यो। पश्चिम नेपालको तुलनामा पूर्वी नेपालमा मौसम सक्रिय रहेको छ। अझै पनि पूर्वी नेपालमा सोमबारसम्म पानी पर्न सक्ने मौसम पूर्वानुमान छ। यो साता नेपाली बजारमा सुनको मूल्य तोलामा 1100 रुपैयाँले बढेको छ। चाँदीको मूल्यमा भने प्रति तोला 15 रुपैयाँले गिरावट देखिएको छ। मोरङको विराटनगर महानगरपालिकाले ऐलानी जग्गा खोजी सुरु गरेको छ। विराटनगरका विभिन्न वडामा रहेका ऐलानी जग्गाको महानगरले खोजी सुरु गरेको हो। हिमालयन उद्धार सङ्घले आन्तरिक तथा बाह्य पर्वतीय पदयात्रीको उपचारका लागि सोलुखुम्बु र मनाङ जिल्लाका 3 ठाउँमा विदेशी चिकित्सा सहितको टोली खटाएको छ। 5 विदेशी र 2 नेपाली चिकित्सकलाई 3 स्थानमा खटाइएको हो। नेपाल पुलिस क्लबले RBB 8औं NBA volleyball championship अन्तर्गत पुरुषतर्फ गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै तेस्रो बनेको छ। शनिबार राखेपको कबडहलमा भएको खेलमा पुलिसले गण्डकीलाई 25-16, 25-20 र 29-27ले हराएको हो। त्रिभुवन आर्मी क्लबका दीपक अधिकारी र बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले तेस्रो संस्करणको राइट टु प्रोटिन हाफ म्याराथनको उपाधि जितेका छन्। शनिबार यो म्याराथन भएको थियो। अस्ट्रेलियाले भिजामा कडाई गरिरहेको छ। केही देशबाट विद्यार्थी भिजा आवेदन नै नलिने अस्ट्रेलियन शैक्षिक संस्थाको परिपत्र रहेको छ। ब्रेन चिप प्रयोग गरी पक्षघातका बिरामीले अनलाइन चेस खेलेको भिडियो सार्वजनिक भएको छ। एक्सको 9 मिनेटको प्रत्यक्ष प्रसारणमा नोल्यान्ड नाम गरेका व्यक्तिले अनलाइन चेस खेल्नका लागि कर्सर प्रयोग गरेको भेटिएको हो। लिबियामा 65 आप्रवासीको शव भएको सामूहिक चिहान भेटिएको छ। मरुभूमिमा तस्करीका क्रममा उनीहरूको मृत्यु भएको आशंका गरिएको छ। रुसमा मस्को नजिकैको क्रोकस सिटी हलमा भएको आक्रमणमा परी मृत्यु हुनेको संख्या बढ्दै गएको छ। हालसम्म 93 जनाको ज्यान गएको छ, 100 भन्दा धेरै घाइते भएका छन्। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ब्रान्ड भुटान र भुटान बिलिभलाई भारतको समर्थन रहेको बताएका छन्। भुटान भ्रमणमा रहेका मोदीले तासिछो जोङ दरबारमा सम्बोधन गर्दै ब्रान्ड भुटान र भुटान बिलिभ दुवैलाई सफल पार्न भारत सहयोग गर्न तयार रहेको बताएका हुन्।
हामी निरन्तर न्युजमा छौँ। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। परराष्ट्र मन्त्री श्रेष्ठ आइतबार चीन भ्रमणमा जाने कार्यक्रम तय। चीनमा समकक्षी यी सहितसँग उच्च स्तरीय भेटवार्ता हुने, वामपन्थी मिलाउने चिनिया प्रयासमा मिसियो धर्मको राजनीति। सत्ता गठबन्धनले आकार लिन नपाउँदै देखिए विरोधका स्वर, आलोचना नगर्नु भनेका ओलीलाई महासचिव शंकरले टेरेनन्। प्रचण्डले नेकपाकालीन विवादमा आत्मालोचना गरेको दावी।
वामपन्थी दलहरूको सहभागिता भएका कारणले वामपन्थी गठबन्धनतर्फ मुलुक गयो भन्ने प्रकारको विश्लेषण गर्ने कोसिस पनि गरिरहेका छन्।
नाजुक स्वास्थ्यका कारण महरालाई हाजिरी जमानीमा छाडेको गृहमन्त्रीको टिप्पणी। काङ्ग्रेसलाई खुला बहसको निमन्त्रणा। महराबारे करुणाको विषय झिक्दै अतिरञ्जना नगर्न आग्रह।
कृष्णबहादुर महराका विषयमा कतिपय कुरा आइरहेको छ। 8-10 वटा औषधि सेवन गरिरहनु भएको छ।
राजा महेन्द्रले प्राण त्याग गरेको चितवनको दियालो दरबार सर्वसाधारणका लागि खुल्दै। नेपाल ट्रस्ट र भरतपुर महानगरबीच सम्झौता। राजतन्त्रकालीन अवशेष हेर्न पाइने अपेक्षा। र वैशाखमा आयोजना गरिने विश्व लगानी सम्मेलनको तयारी तीव्र। अर्थतन्त्र सुधार गर्नेमा पनि आशंका। लगानी मैत्री वातावरणका लागि कानुनी र रणनीतिक पक्ष कमजोर। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। लोसोपाले चीनसँग हुने भनिएको बीआरआई सम्झौता गलत र भारतसँगको भएका सम्झौताहरू ठिक भएको निष्कर्ष निकालेको छ। लोसोपाको यस्तो निर्णय कूटनीतिक सन्तुलनको दृष्टिले उपयुक्त छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट दिनुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।